बजेट सम्बन्धमा बजेटहरू त हरेक वर्ष राम्रा नै देखिन्छन् होइन भन्ने बेलामा, तर कार्यान्वयन पक्ष चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो नेपालको कार्यान्वयन पक्ष चाहिँ यो एकदम फितलो, जति बजेट आउँछ कहिल्यै पनि त्यो पुरै खर्च नहुने, सधैँ रहने, त्यो सुधार नहुँदासम्म जतिसुकै राम्रा बजेट लिएर आए पनि केही हुनेवाला छैन। त्यसलाई अब कसरी सुधार्न सकिन्छ भनेर नेताहरूले सोच्ने, अब त्यो कार्यान्वयन चाहिँ हुनु पर्यो। अहिलेको त्यो कृषि क्षेत्रमा आउनु सकारात्मक कुरो हो, राम्रो कुरा हो। त्यसले अब तल्लो लेभलका कृषकहरूलाई माथि ल्याउनलाई राम्रोसँग कार्यान्वयन गरून्, त्यही नै भन्न चाहन्छु।
अब अहिले घोषणा गरेको बजेट चाहिँ आगमले त्यसले कति पर्सेन्ट एचिभमेन्ट पाउँछ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। एटलिस्ट 80% उपलब्धि भयो भने यो बजेट राम्रो छ भन्ने कुरा हुन्छ। बजेट आफैमा घोषणा गर्नु चाहिँ राम्रो कुरा हो, तर यसको समस्या चाहिँ हाम्रो कार्यान्वयनमा छ। अब कार्यान्वयन चाहिँ अब आगम समीक्षा गरेको खासै सुनिँदैन होइन, अब पूर्वको अहिले समीक्षा गरेको सुनिँदैन, र डाटा त निकालेको छ 37.5% मात्रै उपलब्धि भयो भनेर। तर के कारणले कहाँ ल्याकिङ भएको कारणले गर्दा चाहिँ उपलब्धि भएन भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ क्या। जनताले उपलब्धि हासिल गर्छ भन्ने कुरो विश्वास हुन सकिन्छ, नत्र यो बजेट त हजुरको अब 7 साल धेरै पछाडि आइरहेका छन्, तर मात्रै समस्या कार्यान्वयनमा छ।
बजेटको सदुपयोग चाहिँ विकास खर्चमा चाहिँ अलिक बढी जोड दिएर खर्च गर्नु पर्यो। साधारण खर्च यो सरकारका यी निकायहरू छन्, विभागहरू छन्, यस्ता घाटामा गएका संस्थानहरू छन्, यिनीहरूलाई पनि खर्च चाहिँ कसरी कम गर्न सकिन्छ, तिनीहरूलाई मर्ज गरेर हुन्छ कि मर्ज नगरिकन एकीकरण गरेर हुन्छ कि कसरी गरेर हुन्छ, त्यो चाहिँ खर्च घटायो भने चाहिँ कम्तीमा बजेटले चाहिँ सिलिङ नागेन भने जम्मा वार्षिक घाटा हुन्छ नि, यो घाटा चाहिँ घट्ने सम्भावना देखेको छ अहिले। किनभने पोहोरको भन्दा अहिलेको बजेट चाहिँ सिलिङै पनि कम दिएको छ नि त।
खास गरेर बजेटले के गर्नुपर्ने भने आयात प्रतिस्थापन गर्नुपर्छ, निर्यात बढाउने, आयात घटाउने, त्यसको लागि के योजना छ त्यो हरेक बजेटले सोचेको जस्तो मलाई लाग्यो। राम्रोसँग सोच्नु पऱ्यो, देशको आयातलाई कम गर्ने र निर्यात बढाउनुतिर लाग्नु पऱ्यो।
हस्पिटलहरूदेखि लिएर हरेक कुरा हाम्रो सामान्य मान्छेको पहुँचमा छैन होइन। अनि त्यसपछि आएर यो भाषण मात्र भन्दा पनि अलिकति कार्यान्वयन पक्षमा पनि अघि जाओस्। बेरोजगार मूल्य मुख्यतः अब बेरोजगारकै समस्या छ हाम्रो देशमा होइन। यो बेरोजगारलाई पनि केही युवाहरूलाई विदेश जानलाई भन्दा पनि नेपालमै केही उद्यमी कार्य गर्न उद्यममा मोटिभेट गर्नलाई अलिकति उत्साहित बजेट आओस् होइन।